प्रधानमन्त्रीको रूपमा सेरे आए पनि, प्रचण्ड आए पनि, रवि लामिछाने आए पनि नि केही हुनेवाला छैन क्या। अरू कुरा त के गर्नु दिदी, बिरामी हुने बेलामा नि सरकारी अस्पतालमा एउटा सिटामोल धरी पाइँदैन। तपाईँलाई पनि यो कुरा थाहा छ नि, प्राइभेट अस्पतालबाट किन्नुपर्छ।
पाइँदैन। पाइँदैन।
अनि हामीले कर चाहिँ के को लागि तिरेको छौँ त?
दर्शकवृन्द, यतिखेर चाहिँ म धरान 19मा रहेको यो माथि देखिराख्नु भएको माया धराने उद्योग कोसेली घरमा यतिखेर आइसकेको छु। यतिखेर चाहिँ पोल्यान्ड 1 लाख रकम बराबरको बेसार चाहिँ पोल्यान्ड पठाउनको लागि यतिखेर यहाँनिर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। टाढा टाढा विदेशबाट पनि यसरी विदेशमा बस्नुहुने नेपालीहरूले यसरी माया गरिदिनुहुन्छ र नै त्यो नै ठुलो कुरा हो। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ माया धराने बेसार चाहिँ यतिखेर पोल्यान्डको लागि यहाँ लोड हुँदै गरेको अवस्था। ए हुन्छ,
थियो। अनि मनिष दाहाल अनि
लेख
सम्म जान्छ, यहाँ गाडीले चाहिँ डेलिभर गरिदिने। त्यस पछाडि काठमाडौँबाट चाहिँ उहाँहरूको धेरै प्रकारको सामानहरू जाँदो रहेछ, जस्तै अचारहरू होला होइन, त्यो मार्टमा आवश्यकता पर्ने नेपाली अर्ग्यानिक खानेकुराहरू सबै त्यहाँ जाने भएकोले गर्दाखेरि उहाँको एकदमै राम्रो छ र उहाँहरूको एकदमै राम्रो सोचाइ पनि छ।
भनेको मेरो चाहिँ क्यामेरा
उहाँहरूको चाहिँ हर्क साम्पाङप्रति एकदमै धेरै माया धराने बेसार यो चाहिँ के अरे यो चाहिँ सुरुवात मात्रै हो, कास्टिङ मात्र हो भन्नुभएको छ होइन। उहाँहरूले चाहिँ युरोपको विभिन्न ठाउँहरू हुन्छ होला नि त, त्यहाँ पनि जस्तै क्षेत्र भने जस्तै होइन, नेपालको चाहिँ धरान, पोखरा, विराटनगर, बिर्तामोड भने जस्तो होला, त्यहाँ पनि जहाँ जहाँ त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ हामी एकदमै ठुल्ठुलो मात्रामा चाहिँ धेरै धेरै होइन बेसारहरू चाहिँ त्यहाँ पुऱ्याउने उहाँहरूको चाहिँ अभियान नै पनि छ। त्यहाँ चाहिँ युरोप शाखाका चाहिँ नेपाल पत्रकार महासङ्घ होला सायद होइन, को चाहिँ युरोप शाखाका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ शेरबहादुर परियार। उहाँ चाहिँ धरानकै छोरा पनि हुनुहुन्छ। शेरबहादुर परियारले चाहिँ मलाई उहाँसँग जोडिदिनु भएको थाहा पनि छ होला। अनि उहाँको तर्फबाट चाहिँ जोडिएर चाहिँ हामीले मनिष दाहाल जस्तो चाहिँ एकदम राम्रो युवा उद्यमीलाई चाहिँ माया धराने बेसारसँग जोड्न पाएका छौँ। उहाँहरूले चाहिँ एकदमै माया गर्नुभएको छ होइन, धेरैभन्दा धेरै माया धराने बेसार अनि साबुन, अब जे जे आउँछ नयाँ होइन नेपालमा, जस्तै मेयर हर्क साम्पाङले के के निकाल्नुहुन्छ त, बेसार अनि अब साबुन अनि त्यस पछाडि अन्य कुराहरू के के कुराहरू त्यो सबै हामी चाहिँ यता ल्याउँछौँ। त्यो आफ्नो पसलमा मात्रै नभएर सबैतिर पुर्याउने भन्ने उहाँहरूको उद्देश्य छ। उहाँहरूको चाहिँ त्यो उद्देश्य सफल होस् होइन, उहाँहरू सफल हुनुभयो भने मात्रै मेयर हर्क साम्पाङको अभियान पनि सफल हुन्छ। र हामी जो मध्यस्थकर्ता छौँ, अभियानकर्ता अभियान चलाइरहेका छौँ, हामी पनि तपाईँहरूले राम्रो सोच दिनुभयो भने, यसरी चाहिँ बोराका बोरा चाहिँ सामान किनिदिनु भयो भने मात्रै हामी सबैजना सफल हुन सकिन्छ। उहाँहरूको त सबैभन्दा राम्रो लागेको चाहिँ स्लोगन नै भनौँ न होइन, नेपाली उत्पादन हाम्रो पहिलो प्राथमिकता। पहिले चाहिँ उहाँहरू नेपाली उत्पादन नै बेच्नुहुन्छ अरे, इन्डियाबाट पनि आउँछ अरे, कता कताबाट आउँछ अरे सामानहरू, तर सबैभन्दा उहाँहरूको ग्रोसरीमा चाहिँ नेपालकै उत्पादनहरू चाहिँ बिक्री गर्छौँ हामी भन्नुभएको हिसाबले पनि मगाउनु भएको हो। मनिष दाहाल भाइलाई धेरै धेरै धन्यवाद। तपाईँको व्यावसायिक सफलताको हामी कामना गर्छौँ। मेयर साहबले अस्ति शुभकामना पनि दिइसक्नु भएको छ होइन, र हामी पनि शुभकामना दिन्छौँ। अब अलिकति राज भाइले भन्नु नि त, लेख्न आउँदैन भन्नु, मुख त चलाउन आउँछ नि।
होइन,
यो दिउँ अलि
मैले खै अब के भन्ने रहेछ अब, किनभने आफ्नो देशको उत्पादनलाई चाहिँ हर नेपालीले तथा यहाँ देशमा बस्ने त त्यसै भइहाल्यो, विदेशमा बस्नेले पनि उत्तिकै चासो र साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनभनेदेखि हाम्रो देश नेपाल धेरै पछाडि परिसक्यो। हेर्नु, नेपाली आज किन प्रत्येक विदेशीन बाध्य भयो भन्दा नेपालमा कल कारखाना उद्योग केही पनि छैन, जाने कहाँ त, खानु त पर्यो, बाँच्नकै लागि पनि आज विदेशसम्म पुग्ने ती मरुभूमिसम्म जान बाध्य भयो क्या। के को लागि भन्दाखेरि एक गाँस खानु र एक सरो लाउनुको लागि। मरेर फेरि लाने त केही होइन नि, कति त बाकसमा पनि आएका छन्, सपना बोकेर गएकाहरू बाकसमा पनि आएका छन् नि हाम्रा दाजुभाइहरू। सपना बोकेर जाने बेलामा पनि नि पहिलो सपना चाहिँ के थियो भने मेरो बालबच्चा, मेरो घर परिवारको पेटै चाहिँ पाल्छु भन्ने सपना थियो होला के। पेट नभरिकन त अरू केही कुरा पनि हुँदैन। मान्छेले पेट भोको राखेर कसैले घर घडेरी जग्गा घर बनाएको देख्नु भएको छ त? देख्नु भएको छैन नि। पहिलो कुरो भनेको हाम्रो पेट हो। जब मान्छेले खानु पाउँछ त्यस पछाडि मात्रै उसले काम गर्न सक्छ। हेर्नु है, किनभने अहिले नेपालमा यस्तो स्थिति सिर्जना भइसक्यो, अब हामीले खान नपाउने दिन आइसक्यो के। मेयर साहबको एउटा गीत छ नि, अहिले भर्खर उहाँले निकाल्नु भएको छ, के अरे श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
श्रम गरौँ नेपाली हो।
के पो थियो मैले अघिसम्म त अब एक्लै गुनगुनाइरहेको थिएँ, अहिले चाहिँ आइसके पछाडि बिर्सेँ क्या। के अरे खेतबारी बाँझो राखी आकाशतिर हेर, देशै डुब्ने आइसक्यो, अब त जिउने शैली फेर भन्नु, जुन उहाँले त्यो एउटा गीत रच्नु भएको छ है, सबै नेपालीले त्यो गीत सुनिदिनु हुन आग्रह गर्न पनि चाहन्छु, किनभनेदेखि युट्युबमा छ होइन त दिदी, युट्युबमा आइसकेको छ होइन त मेयर साहबको गीत। उहाँले चाहिँ किनभने उहाँले जुन गीत बनाउनुहुन्छ नि, मलाई चाहिँ उहाँको त्यो गीत हो जस्तो लाग्दैन क्या, उहाँको एउटा भावना बोलेको हो भित्रबाट, त्यो गीतमा मात्रै निकाल्नु भएको हो। अब गीत त गीत भन्दामा गीत त विभिन्न प्रकारका हुन्छन् होइन, तर मेयर साहबले गाउने गीत भनेको राष्ट्रको लागि मात्रै छ है। उहाँले जति पनि योगदान गर्नुभएको छ नि राष्ट्रको लागि मात्रै हो। उहाँको विचार, उहाँले आज बेस्ट हाफपेन्टमा आउनु कारण किन भनेदेखि नि मलाई मेरो विचारमा चाहिँ, अरूको के विचार छ थाहा छैन, मेरो विचारमा चाहिँ नेताहरूले कोट प्यान्ट सुट लागेर देश सबै लाएर चाहिँ सबै देश लुटिसकेर खाइसके, बिगारिसके। अब चाहिँ हामी होइन, अब बेस्ट हाफपेन्टमा आएर चाहिँ यो देशको विकास गर्नुपर्छ है भन्नेतिर चाहिँ उहाँको त्यो चेतना छ होइन। उहाँले जुन त्यो बुझ्नुहुन्छ, हर नेपालीले त्यसरी बुझ्नुपर्छ। हामी कोहीसँग काम गर्न जाने बेला चाहिँ कोट प्यान्ट सुट लाएर जाने होइन, भेस्ट हाफ प्यान्ट चप्पलमा जाँदा पनि हामीले काम गर्न सकिन्छ भन्ने उहाँको जुन त्यो उदाहरण एउटा हो। किनभने उहाँलाई धेरै आरोप लगाउँछन्, खोलातिर धाउने ढुङ्गे दुनियाँ थरी भन्छन्, किनभने काम गर्ने मान्छेलाई विरोध गर्छन्, ठिक छ, किनभने यिनीहरूले काम गर्दैनन्। यिनीहरू भनेको एउटा बाँदर हुन् क्या, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि भत्काउँछ जुन भन्ने एउटा उ छ नि। उनीहरू हेर्नु त राजा मरेको 24 वर्ष भएन त, खोइ त देशलाई कल कारखाना उद्योग रोजगार खोइ त, गणतन्त्र जनताको तन्त्र भन्छन्, खोइ मलाई यो तपाईँहरूलाई लाग्छ त जनताको तन्त्र हो भनेदेखि त होइन नेपाली जनताले देशमै पाउनुपर्ने हो नि त, रोजगारहरू पाउनुपर्ने हो कि दिदी? ल भन्नुहोस् त, छ त छैन नि त। ती हिजो राजाको पालामा अथवा होइन हिजोको पालामा जसकै पालामा भए पनि खोलिएका ती हाम्रा कल कारखाना उद्योगहरू हेर्नु त, महावीर पुन यहाँ पनि आउनुभयो होइन दिदी, धरानै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले धेरै किताब उहाँको जीवन कथा किनेर उहाँलाई साथ सहयोग पनि पुर्याउनु भयो। विशेष गरी यो महावीर पुन सरको लागि होइन, वीरगन्जको कृषि औजार कारखानाको लागि हो। हेर्नु है, राज्यको बजेट एउटा दलको भवन बनाउन 3-3 करोड छुट्याउन सक्ने सरकारले कृषि औजार कारखाना चलाउनुको लागि 3 करोड छुट्याएर दिनु सक्दैन त? तपाईँहरू के भन्नुहुन्छ नेपालीहरू? अब त बोल्ने गर्नुहोस् न, तपाईँहरू बोल्ने कहिले गर्नुहुन्छ? म बारम्बार भन्ने गर्छु कि हर ठाउँबाट हर क्षेत्रबाट हामीले चाहिँ अब बोल्ने दिन हाम्रो आइसकेको छ। हेर्नु है, हिजो हामी लडेको रहेछौँ कि हाम्रो लागि होइन, एमाले काङ्ग्रेस माओवादी भन्दै होइन, अहिले जुन चिच्या छन् नि सत्तामा बसेर तिनीहरूको लागि लडेका छौँ। वास्तविकता हाम्रो लागि हुन्थ्यो भने त खोइ त गरिब दुखी जनताले अहिले पनि त खान पाएको छैन, गाउँ गाउँ तपाईँको भोकै परिरहेको छन् नि त दिदी। हेर्नु कति प्रायः तपाईँलाई के छ, तपाईँ कुन कुन क्षेत्रमा अब घुम्नु भएको छ त्यो तपाईँको ठाउँमा छ, तर अहिले वास्तविकता हाम्रा गरिब हामी चाहिँ भुइँ मान्छेहरू के तपाईँको हेर्नु है, बिरामी भएको बेला पनि सयकडा 3को 4को पैसा काटेर चाहिँ औषधि खानुपर्ने हाम्रा दिनहरू छन् क्या। हेर्नु, एक पेट खानाकै लागि पनि धनीसँग गएर चाहिँ हात थापेर सयकडा 3को पैसा दिनुहोस् न हजुर भन्ने चाहिँ हाम्रो यो दिन आएको छ। हेर्नु है, यो के कारणले राज्यले हामीलाई रोजगार दिन सकेन? हर व्यक्तिलाई चाहिँ यो देशमा कल कारखाना उद्योग सबैलाई चाहिँ महिनावारी तलबमा काम गर्न सक्ने व्यक्तिलाई, घरमा बस्ने व्यक्तिलाई त कसले तलब दिन्छ र? काम गर्न, म काम गर्न सक्छु भन्ने व्यक्तिलाई चाहिँ राज्यले त अब तलब दिएर चाहिँ रोजगार लगाएको थियो भनेदेखि त आज खानाकै लागि चाहिँ होइन, अब बिरामी भयो भने उपचारै गर्नको लागि चाहिँ सयकडा 3को 4को ऋण काट्नु पर्थ्यो होला त। सयकडा 3को 4को ऋण भनेको के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन होला। वास्तविकता क्या, त्यो पैसा नलिने मान्छेहरूलाई, साउसँग नचलाउने व्यक्तिहरूलाई कसैलाई पनि थाहा छैन। त्यो भनेको चाहिँ 1 लाख रुपियाँ चलाउनु भयो भनेदेखि 4000 चाहिँ महिनाको ब्याज तिर्नुपर्छ भनेको है। 5को भनेको चाहिँ 5000 एक महिना चलाउँदा मात्रै हो। फेरि त्यो चाहिँ जति महिना चाहिँ अब बढ्दै गयो त्यति महिना चाहिँ साहुहरूले चाहिँ त्यो ब्याजहरू लिँदै गर्छन् है। त्यो वास्तविकता मैले पनि त्यसरी चलाएको छु। धेरै हुनुहुन्छ होला हाम्रो देशभरि होइन, अथवा देश छोडेर विदेशमा जाने हाम्रा दाजुभाइहरू पनि धेरै हुनुहुन्छ क्या। त्यसरी हेर्नु है, विदेशै जानको लागि पनि नि आज सयकडा 5को पैसा काटेर विदेश गएका हाम्रा नेपालीहरू छन्। त्यस्तो सयकडा 5को पैसा काटेको पनि नि सरकारले ठगिदिएर, विशेष गरी केपी सेरे प्रचण्डे मिलिमिली सत्ता तिनीहरूकै छ, तिनीहरूकै छ मेन पावर, तिनीहरूकै मान्छे छन् त्यहाँ, मेन पावरले होइन दलालीले ठगेर चाहिँ त्यस्तो पैसाहरू पनि खाइदिएका छन्। त्यसको विरुद्धमा पनि बोल्नुपर्छ हामीले, किनभने ठग्नेलाई कहिले पनि माफ दिनु हुँदैन क्या। त्यस्तालाई सिधा झुन्ड्याउने क्या, टुडी खेलमा लगेर है, काठमाडौँ हाम्रो राजधानी हो नि त, राजधानीमा लगेर सारा मान्छे बोलाएर चाहिँ त्यस्तालाई खुलेआम झुन्ड्याउने व्यवस्था ल्याउनुपर्छ, अनि मात्रै परिवर्तन आउँछ। आज नेपाली किन बिग्रेको थाहा छ? डर नभएर हो नि त। मृत्युदेखि डर छैन क्या, किनभने मार्दैन यो सरकारले। वास्तविकता लुटेरा चोर बन्नु, बलात्कार बन्नुको कारण के हो भने बलात्कारीलाई त यी नेताहरूले जोगाएर संरक्षण दिन्छन्, त्यसलाई त लगेर फाँसी दिनुपर्ने ठाउँमा उल्टो जोगाएर सत्तामा पुर्याउँछन् होइन। तस्करलाई लगेर सत्तामा आज लुट्छ लुट्छ लुट्छ, भोलि पार्टीलाई सहयोग गर्छ, अनि त्यही गरेर बिचरा पार्टीको लागि भनेर कति वर्ष योगदान दिने व्यक्तिहरू आज एउटा वडा अध्यक्षसम्म हुन पाएको छैन। हेर्नु है, लुट्ने व्यक्ति गएर प्रधानमन्त्री हुन आँटिसक्यो, अनि ती व्यक्तिहरूलाई रिस उठ्दैन त? उठ्छ नि त, किनभने तिनीहरू पनि कतिखेर चान्स पाउला भनेर बसेका छन् क्या। सेरे आए पनि होइन, अब यो पछाडिको प्रचण्ड उसमा क्या, यो चाहिँ जो प्रधानमन्त्री आए पनि, किनभने व्यवस्था हाम्रो नि यो पुरै गलत छ क्या। प्रत्यक्ष प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याउनुपर्छ। जोसुकै आओस् न, चाहे जोसुकैले लुटोस्, यिनीहरूले त हिजो यत्रो वर्षसम्म लुट्दा हुन्थ्यो भने त्यो आउने व्यक्तिले 5 वर्षमा कति चाहिँ लुट्छ र? लुट्छ भनेर खुलेआम छोडिदिने भने नि त तपाईँ हामीले खबरदार गर्ने हो। देखेसम्मको त तैँले यति लुटिस् भनेर हामीले खोज्ने हाम्रो पनि त अधिकार छ नि त। हामीले पनि तिरेको करबाट चाहिँ त्यो प्रधानमन्त्री भएर तलब खाने हो। के छ भने आज गरिब दुःखी जनतालाई छुट्टै शासन होइन, जो जो नेता अलि नेताको अब साथ सपोर्ट भएका व्यक्तिहरूलाई तिनीहरूलाई कानुन पनि छैन, यो देशमा शासन पनि छैन, केही पनि छैन। गरिब दुःखीलाई मात्रै हो कानुन लाग्ने भनेको हेर्नु है। अब किनभनेदेखि अब यो देशमा कानुन पनि मलाई जहाँसम्म लाग्छ दुईवटा बनाउनु पर्छ क्या, धनीलाई छुट्टै गरिबलाई छुट्टै। अनि गरिबको मान्छे हामी छुट्टै, धनीको मान्छे छुट्टै। त्यस पछाडि नि गरिब जति सबै हर्क साम्पाङतिर आउँछन्, किनभनेदेखि नि भिजन उहाँको मात्रै छ क्या, गरिबको खेत जोगाउँ होइन, हाम्रा बाटाहरू जोगाउँ, हाम्रा वन पार्कहरू बनाएका ती संरचनाहरू जोगाउँ भन्ने। यिनीहरूको विकास त देख्यो त, भिजन कस्तो छ भन्ने कुरा त देख्नु भएन। 27-27 खरब ऋण कसरी पुग्यो, कल कारखाना उद्योग पनि बेचेर खाए, देश पनि होइन, हाम्रा भूमिहरू पनि बेचेर खाए, हाम्रा युवाहरू पनि बेचे, कसरी चाहिँ पुग्यो भन्दाखेरि त्यही हो, कमिसन खाने, पैसा लगेर कमोडियातिर लगेर राख्ने। यो चाहिँ मैले भने होइन, ती व्यक्तिहरूले भने हो, हो कि होइन, ती व्यक्तिहरूलाई पनि सोध्नु फेरि होइन, हुन पनि हो जस्तो लाग्छ, नत्र भए 27-27 खरब ऋण चाहिँ कसरी पुग्यो त? आज हामीले न रोजगार पायौँ, यी नेताहरूलाई हेलिकप्टर चढाउनको लागि, चिल्लो कारमा गुडाउनको लागि, करोड कारमा गुडाउनको लागि हामीले कर तिरेको हो त। न स्वास्थ्य छ न शिक्षा छ। आज हाम्रा विदेश गएका दाजुभाइहरूले नि तपाईँको हेर्नु है, अब आफू विदेश जाने, गाउँबाट बुढी सहरमा झारेर राख्ने, अब विदेशबाट आउँछन्, अब उता पैसा पनि छैन कमाएको, आफ्नो पैसा पनि छैन, पैसा पनि सक्यो, आउँदाखेरि अब बुढी पनि छैन। हेर्नु त, तिनै चिज क्या ल होइन, तिनै चिज गुमाए, केही छ त?
सबै गुमाए होइन,
छैन नि। न देशमा राम्रो नियम कानुन छ होइन। वास्तविकता एउटा के भने मेरो भनाइ चाहिँ यो तपाईँहरूको मिडिया मार्फत नि मैले जस्तो भन्छु त्यस्तै पोस्ट गरिदिनु होला क्या। जो अर्काको बुढीसँग सुत्न जान्छ नि त्यसलाई लगेर फाँसी दिनुपर्छ होइन। अनि कसरी सुत्दो रहेछ अर्काको बुढीसँग गएर, हो कि होइन? लु भन्नुहोस् त, तपाईँ हामीलाई त्यो पीडा परेको छैन। बिचरा हाम्रा 50 डिग्रीको घाममा ती काम गर्ने दाजुभाइहरूलाई कत्रो पीडा पऱ्यो होला। घरमा आउँदाखेरि त्यही बुढीको लागि भनेर विदेश गएको, आउँदाखेरि त्यही बुढी छैन। ल हेर्नुहोस् त कति पीडा परेको छ, पीडा छैन त, परेको छैन त। आउँदाखेरि सम्पत्ति पनि छैन, बुढी पनि छैन, छोराछोरी कहाँ, छोराछोरीको विपत्ता रुँदै आएका छन्। किनभनेदेखि मैले भनिहालेँ नि, वास्तविकता मान्छेलाई डर हुनुपर्छ। आज मलाई पनि यति बोल्दाखेरि मलाई मार्छन् भन्ने डर भए भए त मलाई पनि त थोर बहुत मलाई मार्छन् भन्ने डर हुन्थ्यो, म मर्छु है भन्ने डर राखेर म बोलिदिन्थेँ होला नि। किनभने मलाई चाहिँ मृत्युदेखि डर छैन हो दिदी, साँच्चै भनेको मैले। किनभने म चोरेर पनि खाँदिनँ, कसैलाई ढाँटेर खाँदिनँ, मलाई बोल्नदेखि पनि डर छैन है। हामीले यो सिस्टमहरू धेरै चिज परिवर्तन गर्नुपर्छ। फाँसीको एउटा सजाय लिएर नि दुई चारजनालाई यहाँ उल्टो झुन्ड्याउने बित्तिकै कसैले यो अपराध गर्दैन क्या, गर्न सक्दैन, त्यो हिम्मत हुँदैन। खुलेआम छ त तपाईँको बलात्कारी, खुलेआम ड्युटीमा बसेको पुलिसलाई कुटेर छाती फुल्याएर हिँड्छ क्या, म यसको कार्यकर्ता हो भनेर। अनि हेर्नुहोस् त, अनि यो देशमा चाहिँ न्याय छ त?
अनि
छैन नि त, होइन? त्यो भएर किनभने न्याय मरेको देश हो यो देशमा नि। तपाईँहरू यति विचार गर्नुहोस्, घरमा बसेर परिवर्तन आउँदैन। म अहिले पनि भन्छु, परिवर्तन चाहनुहुन्छ भनेदेखि सडकमा आउनुहोस्, के हिसाबमा लाने हो, अनि त्यस पछाडि आफै मूल्यकान गर्नुहोस् भन्न चाहन्छु।
अब
मेरो राजविक सर।
राजविक एकदम उहाँ चाहिँ उदयपुरबाट चाहिँ मेयर हर्क साम्पाङ श्रमदान अभियानमा सघाउन आउनुभएको हो।
हजुर
म लेख्न आउँदैन, पढ्न आउँदैन दिदी, म बलको काम गर्छु, मुख पनि चलाउन आउँछ भन्नुहुन्छ। अब हामी बेसार बोकेर गाडी हालौँ ल।
होइन, हुन्छ हुन्छ, ल ओके, होइन भइहाल्छ नि त्यो त।
मनिष दाहाल सरले चाहिँ यो चाहिँ
दर्शक यतिखेर चाहिँ पोल्यान्ड पठाउनको लागि यतिखेर चाहिँ मनिष दाहाललाई पोल्यान्ड पठाउनको लागि यतिखेर फेरि पनि गाडी यहाँ उपस्थिति भइसकेको छ। गाडी आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। गाडी यहाँनिर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यो गाडी आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बुढा सुब्बा दर्शन यातायात प्राइभेट लिमिटेड, उहाँले अझ यो गाडी मार्फत यो माइक्रो मार्फत यतिखेर चाहिँ पठाइँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
पोल्यान्ड जाँदैछ 1 लाखको बेसार।
देख्न सक्नुहुन्छ तपाईँले, एकदमै ठुलो रकममा पोल्यान्ड चाहिँ पहिलोचोटि हो यो पोल्यान्ड पठाइँदैछ। यतिखेर पोल्यान्ड चाहिँ 1 लाख रुपियाँ पैसाको 1 लाख बराबरको यतिखेर बेसार चाहिँ यतिखेर पोल्यान्ड पठाइँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बुढा सुब्बा दर्शन यातायात प्राइभेट लिमिटेड, यो गाडीले, यो माइक्रोले चाहिँ केटिएमसम्म, काठमाडौँसम्म लगिदिने हुन्छ। उहाँहरूले त्यहाँसम्म पुर्याइदिनु सहयोग गर्नुभएको छ, देख्न सक्नुहुन्छ।
हजुर।
ल देख्न सक्नुहुन्छ, सायद यो लोड भइसकेको अवस्थामा चाहिँ यतिखेर यहाँनिर तपाईँले सम्पर्क चाहिएकोमा सम्पर्क गर्नुहोला। पान नम्बरसहित सम्पर्क नम्बरसहित यतिखेर यहाँनिर देखाइएको छ। माया धराने बेसार बिक्री केन्द्र यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिनेछु।